साथीहरू, यहाँ देख्न सक्नुहुन्छ नयाँ नयाँ फिल्महरू आइसकेको छ यस एपमा चाहिँ। यहाँ देख्न सक्नुहुन्छ हालसालै मात्रै रिलिज भएको यो माग्ने राजा यहाँ देख्न सक्नुहुन्छ, यो माग्ने राजा। अनि यहाँ अर्को रहेको छ फिल्म, अर्को देख्नुहुन्छ यहाँनिर नरसिंह है, राजेश हमालको नरसिंह फिल्म छ, यहाँ देख्न सक्नुहुन्छ। र अन्य छ यहाँ देख्नुहुन्छ माग्ने राजा भयो, यहाँ पिआर भयो, यो त झन् हालसालै मात्रै रिलिज भएको है, भर्खरै मात्रै हलमा लागेको फिल्म हो यो शोभित बस्नेतको। र अर्को यहाँ देख्न सक्नुहुन्छ हरिबहादुरको जुत्ता पनि हालसालै मात्रै रिलिज भएको फिल्महरू हो। यो एकदमै नयाँ नयाँ फिल्म चाहिँ यस एपमा आइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई यो एपबाट चाहिँ यो नयाँ नयाँ फिल्महरूलाई कसरी हेर्ने त भनेर म तपाईँहरूलाई सिकाउन गइरहेको छु। मानौँ यहाँ देख्न सक्नुहुन्छ अर्को यहाँ रहेको छ, यहाँ देख्न सक्नुहुन्छ भ्यू अलमा टच गर्नुभयो भने यहाँ हालसालै नयाँ नयाँ रिलिज भएको फिल्महरू रहेको छ। यहाँ देख्न सक्नुहुन्छ हरिबहादुरको जुत्ता, पिआर, आँखा भयो, अनि माग्ने राजा भयो, ए डिसेम्बर फल्स भयो, अनि यहाँ देख्न सक्नुहुन्छ मोहर। मोहर पनि यो पल शाहको फिल्म एकदमै राम्रो फिल्म, पल शाहको यो फिल्म पनि यस एपमा रहेको छ। यसलाई पनि हेर्न चाहनुहुन्छ भने म तपाईँहरूलाई हेर्ने तरिका सिकाइहाल्छु। त्यसको लागि तपाईँहरू एकैछिन कुर्नु होला। र अन्य फिल्महरू पनि यहाँ तल देख्न सक्नुहुन्छ। भ्यू अलमा जानुभयो भने यहाँ देख्न सक्नुहुन्छ एक्टर भयो, रङ्गी भयो, बेहुली मेघेउली भयो, सानो संसार भयो, र अन्य यहाँ देख्न सक्नुहुन्छ छक्का पन्जा 5, नरसिंह, महाजात्रा, दिमाग खराब, अनि तल मायावी, अनि रङ्गेली भयो, प्रसाद 2, महाभोज, यहाँ देखिन्छ महाभोज, पुजारा सार्की, जन्ते पाखरा र अन्य रसदीर्घ, कारसाङ, अनि कर्म, बुलाकी, सेन्टी भाइरस लगायतका एकदमै नयाँ नयाँ धेरै धेरै फिल्महरू चाहिँ यस एपमा रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। र त्यसको साथसाथै तपाईँहरूले कुनै पनि म्याचहरू भइरहेको छ भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर कुनै पनि म्याचहरू खेलहरू भइरहेको छ भने चाहिँ यस एपबाट तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यिनीहरू यहाँनिर। र अन्य फिल्म पनि यहाँ देख्न सक्नुहुन्छ, एकदमै ट्रेडिङमा रहेको फिल्महरू यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो लास्ट शरणम भयो, अन्जिला भयो, बोक्सी घर भयो, परदेशी 2, चित्रा अनि 1155 भन्ने फिल्महरू रहेको छ। अब मानौँ म तपाईँहरूलाई चाहिँ एउटा कुनै फिल्म हेरेर देखाउन चाहन्छु अथवा तपाईँहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरूले आफ्नै मोबाइलबाट हेर्न सक्नुहुन्छ। त्यसको लागि मानौँ म यो माग्ने राजा हेर्न चाहेँ, यसको लागि यो माग्ने राजालाई यसरी ठ्याक्क टच गर्नु होला। र यहाँ टच गर्ने बित्तिकै यहाँ तल देख्न सक्नुहुन्छ यसमा टेलर रहेको छ। यो चाहिँ तपाईँले टेलर हेर्न सक्नुहुन्छ, यस फिल्मको टेलर हो भने यो फिल्म रहेको छ 2 घन्टा 29 मिनटको फिल्म रहेको छ र यो 2025 यहाँ देख्न सक्नुहुन्छ। र यहाँ तल देख्न सक्नुहुन्छ रेन्ट now लेखेको, यसमा टच गर्नु होला। यो रेन्ट now लेखेकोमा टच गर्ने बित्तिकै यहाँनिर यस्तो किसिमको अप्सन आउँछ। यहाँ देख्न सक्नुहुन्छ क्विक वाच लेखेको चाहिँ यो तपाईँले एक दिनको लागि हो है। तपाईँले एक दिनको लागि मानव 24 घन्टाको लागि तपाईँले यसलाई रेन्टमा लिन सक्नुहुन्छ। त्यसको लागि तपाईँले 199 रुपियाँ तिरेर ई सेवा अथवा खल्ती अथवा नबिल ब्याङ्क अथवा अन्य तरिकाबाट अन्य बाहिर हुनुहुन्छ भने गेट डिटेल लेखेकोमा यहाँ देख्न सक्नुहुन्छ। अन्य यो यसमा सरी यो टच भएन, यो गेट डिटेल लेखेकोमा गएर यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ अथवा अन्य पेमेन्ट मेथडहरू रहेको छ, त्यसको लागि तपाईँले यहाँबाट तिर्न सक्नुहुन्छ। र मानव तपाईँले यो ई सेवाबाट तिर्न चाहनुहुन्छ यो ई सेवा लेखेकोमा टच गर्नुहोला अनि उनीहरूले यहाँनिर जति रेन्ट लाग्दिएको हुन्छ त्यो रेन्ट तिरेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ एक हप्ताको लागि लिनु भने तपाईँले एकदमै सस्तो पाउनुहुन्छ 300 रुपियाँमा। यो चाहिँ के भने तपाईँले फिल्म डाउनलोड गरिसके पछाडि अथवा यहाँनिर फिल्म देखाइदिइसके पछाडि रेन्टमा लिइसके पछाडि तपाईँले एक हप्तासम्म हेर्न सक्नुहुन्छ 300 रुपियाँ तिरेर। यदि तपाईँले हलमा गएर हेर्नुभएको छैन भने यही तरिकाले चाहिँ तपाईँले आफूले चाहेको फिल्मलाई चाहिँ यस एपबाट हेर्न सक्नुहुन्छ। र यो एप चाहिँ कुन रहेको छ त म तपाईँहरूलाई देखाइहाल्छु। त्यसको लागि ब्याक सार्नु होला। ब्याक सारिसके पछाडि प्ले स्टोरमा जानु होला र यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यो सर्चमा टच गरेर यहाँनिर सर्च गर्नु होला। यहाँ सर्च गर्ने बित्तिकै यहाँ माथि सर्च गर्ने ठाउँ छ, यहाँनिर लेख्नु होला MSM search गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यो एप रहेको छ, यो एप रहेको छ MSM video लेखेको र यसलाई ओपन गर्नु होला अथवा तपाईँले इन्स्टल गर्नुभएको छ भने इन्स्टल गर्नु होला अनि तपाईँले सजिलै रजिस्टर गर्नु होला आफ्नो जिमेलबाट अथवा मोबाइल नम्बरबाट। अनि तपाईँले सजिलै आफ्नो तरिकाले मैले जुन जुन तरिकाले फिल्म हेर्ने तरिका सिकाएँ नि त्यो तरिकाले हेर्न सक्नुहुन्छ है त साथीहरू।